बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री बन्ने लगत्तै दबङ शैलीमा प्रस्तुत भएका सुदन गुरुङ विवादै विवादमा मुछिएपछि एक महिना नपुग्दै राजीनामा दिन बाध्य भएका थिए। जुन रफ्तारमा गृहमन्त्री बनेका थिए त्यही रफ्तारमा पदच्युत भएका गुरुङमाथिका आरोप र गम्भीर मुद्दामा देखिएको संलग्नता छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। उक्त समितिले झण्डै एक महिना लगाएर तयार पारेको 45 पृष्ठ लामो प्रतिवेदन प्रधानमन्त्री शाहलाई बुझाइएको छ। तर भण्डारी नेतृत्वको समितिले सुदनलाई क्लिन चिट दिएर फेरि गृहमन्त्रीको कुर्सीमा पुर्याउने बाटो खोलेको भन्दै आलोचना बढिरहेको छ। विगतमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाका पालामा विवादका कारण पदच्युत भएका अर्थमन्त्री जनार्दन शर्माले छानबिन समितिबाट क्लिन चिट पाएर पुनः पदबहाल गरेको घटना सुदन गुरुङका हकमा पनि दोहोरिने निश्चित भएको चर्चा छ। सरकारले सार्वजनिक नगरेको उक्त प्रतिवेदनले सुदनमाथि उठेका प्रश्नको जवाफमा देशको प्रणाली नै खराब भएको भन्दै सफाई दिएको कुराले व्यापक चर्चा पाइरहेको छ। बिचौलिया व्यापारी दीपक भट्टसँग आर्थिक साझेदारी गरेको र लघु बीमा कम्पनीको सेयर सम्पत्ति विवरणमा लुकाएको विषय नै सुदन गुरुङको राजीनामाको मुख्य कारण थियो। नागरिक स्तरबाटै प्रश्न पेचिलो बन्दै गएपछि उनले गत वैशाख 9 गते राजीनामा दिएका थिए। तर छानबिन समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल बीमा प्राधिकरण र बैंक खाताहरूको वित्तीय विवरण फरेन्सिक अध्ययन गर्दा गुरुङको नामबाट उक्त कम्पनीमा कुनै पनि सिधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल फेला नपरेको भन्दै सफाई दिएको खुलेको छ। यस्तै सुदनले गत चैतमा धनकुटाको साँगुरीगढी गाउँपालिका 6 मा 19 रोपनी 15 आना जग्गा खरिद गरेका थिए। प्रचलित बजार मूल्यभन्दा कम अर्थात् 6,90,000 रुपैयाँ मात्र मालपोत देखाएर उनले 90 लाख रुपैयाँ बढी राजस्व छली गरेको स्पष्ट देखिन्छ। यसका साथै जग्गा नामसारी गर्दा प्रचलित मूल्यअनुसार तिर्नुपर्ने 3 लाखभन्दा बढी राजस्वको साटो 25,000 मात्र तिरेर कर छली गरेको देखिन्छ। छानबिन समितिले प्रतिवेदनमा गुरुङले जग्गा रजिस्ट्रेसन पास गर्दा वास्तविक मूल्य लुकाएर कम मूल्य तोकेको उल्लेख गरे पनि नेपालको प्रणालीलाई दोष देखाएर उनलाई सफाई दिएको छ। यस्तै गुरुङले आफ्नो सम्पत्ति विवरणमा देखाएको 89 तोला अस्वाभाविक सुनलाई पनि समितिले स्पष्ट आधार बिना पैतृक सम्पत्ति भन्दै उन्मुक्ति दिएको छ। यति मात्र नभएर जेनजी आन्दोलनका बेला विदेशबाट सुदन गुरुङको खातामा आएको करिब 50 लाख रुपैयाँको अनुसन्धानमा समेत समितिले चासो नदिई सामान्य व्याख्या गर्दै छाडिदिएको छ। यसरी गुरुङमाथिका सबै आरोपमाथि भण्डारी नेतृत्वको समितिले सुनपानी छर्केपछि समितिकै नियतमाथि प्रश्न उठेको छ। गुरुङको राजीनामापछि प्रधानमन्त्री बालेन्द्र शाहले लामो समयसम्म नयाँ गृहमन्त्री नियुक्ति नगर्नु र राजीनामाको 20 दिनपछि मात्र छानबिन समिति गठन गर्नुले सुदनलाई चोख्याएर पुनः गृह मन्त्रालयमै ल्याउने सरकारको नियतमाथि पनि प्रश्न उठेको थियो। त्यस्तै त्यसको झण्डै 1.5 महिनापछि समितिले तयार पारेको एकतर्फी प्रतिवेदनले उक्त आशंकालाई थप बल पुर्याएको छ। छानबिन समितिले आफूलाई क्लिन चिट दिएको सङ्केत पाउन साथ सुदन गुरुङ पुनः गृहमन्त्री बन्ने आशामा हौसिएका छन्। उनी सार्वजनिक रूपमै म फेरि गृहमन्त्री बने भने 2 महिनासम्म भेटघाट गर्न र बधाई दिन नआउनु भन्दै अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। यति मात्र नभएर छानबिन समितिलाई बयान दिँदा आफूमाथि धेरै नै केरकार भएपछि समितिका सदस्यहरूको सम्पत्ति समेत छानबिन गरौँ भनेर आफूले प्रस्ताव गरेको उनी आफैले सगौरव उल्लेख गरेका छन्।
निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुदन गुरुङ निस्किसकेको थियो, रिसाउने सुदन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु न त भन्नुसम्म त मैले भ्याएँ होइन, म एउटा साधारण नागरिक।
यता प्रधानमन्त्री शाहले गृह मन्त्रालय सम्हालेदेखि नै गृह प्रशासनको काम कारबाहीमा समस्या देखिएको छ। गृहको जिम्मा आफैले लिएका प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्रलाई कार्य सम्पादनमा आवश्यक समन्वय गर्न नसक्दा जटिलता थपिएको हो। केही समयअघि गृह मन्त्रालयले गरेको 33 जना एसएसपीको सरुवामा प्रधानमन्त्री शाहले सुरक्षा सङ्गठनमाथि हस्तक्षेप गर्दै कुनै छलफल बिनै आफ्नै सूची अनुसार निर्णय गराएका छन्। एक वर्ष अवधि पुरा नभएका काठमाडौँ र ललितपुर प्रहरी परिसरका प्रमुखहरूलाई बालेनकै आदेशमा सरुवा गरियो। यति मात्र नभएर आफैले गरेको निर्णय कार्यान्वयन नहुँदै उनले फेरि सरुवा हेरफेर गरे। प्रहरी प्रदेश कार्यालय वीरगञ्ज पर्सामा कार्यरत एसएसपी शान्तिराज कोइरालालाई इन्चार्ज टु इन्चार्जको जिम्मेवारी दिएर उपत्यका ट्राफिक प्रहरी कार्यालयको कमान्ड सुम्पिए। यो विषयमा सुरक्षा सङ्गठनभित्रै ठाडो हस्तक्षेप भएको भन्दै विवाद भएपछि उनलाई प्रहरी प्रधान कार्यालयमा तानिएको छ। प्रधानमन्त्री शाहले एकलौटी ढङ्गले सङ्गठनात्मक प्रक्रियामाथि गरेको हस्तक्षेप अनुचित भएको भन्दै विरोध भइरहेको छ।
गृहमन्त्री चाहिँ नि लामो अवधिसम्म चाहिँ नि खाली नै रहँदा अथवा गृहमन्त्रीको र प्रहरी प्रमुखको निरन्तर चाहिँ नि संवाद, निरन्तर भेटघाट नभइरहँदाखेरि धेरै कुराहरूमा चाहिँ नि अप्ठ्यारो चाहिँ निश्चित रूपमा पर्छ। नीतिगत कुरामा अप्ठ्यारो पर्छ, होइन, दिनदैन्य गर्ने कुरामा चाहिँ नि अप्ठ्यारो पर्छ। प्रधानमन्त्रीको टाउकोमा धेरै कुराहरू छ, होइन।
उहाँले चाहिँ धेरै समय पनि दिन चाहिँ सक्नुहुन्न एउटा उसलाई। गृहमन्त्री त आफ्नो आफ्नो मन्त्रालयको कुरो हो, उसले त निरन्तर समय दिन सक्छ नि। त्यस कारण चाहिँ यो चाहिँ त्यति लामो अवधिसम्म चाहिँ गृहमन्त्री खाली हुनु चाहिँ नि ठिक होइन।
गृहको कमान्ड सम्हालेको एक महिनाभन्दा बढी हुँदा समेत प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्रका प्रमुखहरूसँग आवश्यक समन्वय गरेका छैनन्। प्रहरी महानिरीक्षक आइजिपी र सशस्त्र प्रहरी बलका महानिरीक्षकसँग शाहको समन्वय नभएकै कारण यस्ता विवाद उत्पन्न भएको बताइन्छ। यस्तै राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाका प्रधान सेनापतिसँग पनि शाहको आवश्यक संवाद भएको छैन। बरु बालेनले आफ्नो सचिवालय मार्फत सुरक्षा संयन्त्र चलाउन खोजिरहेका छन्। गृह मन्त्रालय जस्तो देशको संवेदनशील निकायलाई वैधानिक मन्त्रीहीन राखेर स्वार्थ केन्द्रित छाया शासन चलाउनु सुशासनको नारा दिने सरकारका लागि सुहाउने विषय होइन। छानबिन समितिको प्रतिवेदनले राज्य प्रणालीलाई दोष देखाउँदै विवादास्पद पात्रलाई चोख्याउन खोज्नु र सुरक्षा सङ्गठनको चेन अफ कमान्डमाथि सचिवालय मार्फत हस्तक्षेप गर्नुले वर्तमान सरकारको नियतमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यदि सत्ताको दममा संस्थागत प्रणालीलाई पन्छाएर आफ्ना प्रिय पात्र नै पुनः सत्तामा ल्याउने खेल भइरहेको छ भने यसले सरकारको सुशासन यात्रालाई नभई बालेन शासनको स्वेच्छाचारितालाई मात्र प्रमाणित गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।